खुसी र धन्य छु। अतिरिक्त क्रियाकलाप वक्तित्व कलालाई महत्त्व दिँदै हामी विद्यार्थीहरूको मनको बह पोख्ने सुनौलो अवसर प्रदान गरिदिनुहुने श्रीमान प्रधानाध्यापकज्यू र सम्पूर्ण गुरुवर्गहरूलाई म हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र मैले आज एउटा छोटो वक्तित्व कला लिएर आएकी छु, जसको शीर्षक रहेको छ दलित वर्ग र तिनको सबलीकरण। श्रोतागण, दलित वर्ग भनेका त्यस्ता वर्ग हुन् जुन पिछडिएका, हेपिएका, पिल्सिएका, उपेक्षा गरिएका र थिचोमिचोमा परेका र तिनीहरूको अवस्थालाई सुदृढ, सुशिक्षित र सुसम्पन्न बनाउनुलाई नै सबलीकरण भनिन्छ। वर्तमान समयमा दलित वर्गको सबलीकरण अत्यन्त आवश्यक देखिएको छ। हाम्रो समाजमा लोहार, सुनार, कामी, दमाई, गाइन, डुम, चमार आदि जस्ता वर्गलाई दलित वर्गको रूपमा लिन्छ। युगौँदेखि दलित वर्ग विभिन्न बहानामा शोषित र पीडित हुँदै आइरहेका छन्। मानिस त सबै एउटै होइनन् र मानिस ठुलो दिलले हुन्छ, जातले हुदैन। हो, मानिसको जात मानिस बाहेक अरू कुनै हुनै सक्दैन। मानिस त केवल जातको आधारमा नभएर कर्मको आधारमा सानो र ठुलो हुन्छ। आजको युगमा पनि मानिस जातीयताको सङ्कुचित मानसिकताले जेलिएको छ। श्रोतागण, मानिसको पेसाका आधारमा जात छुट्याएको कथन त हामी माझ प्रचलित छँदै नै छ र राजा पृथ्वीनारायण शाहले समेत सबैले आफ्नो जात अनुसारको कर्म गर्नु भनेको कुरा इतिहासमा भेटिन्छ। हो, नेपालमा जातीय भेदभाव विरुद्ध धेरै नियमहरू त बनाइएका छन्। 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि मात्र दलितले केही राहत पाएका थिए र 2047 सालको संविधानमा सबै दलित वर्ग, सबै जात जाति बराबरी हुन् भन्ने कुरा उल्लेखित गरिएको थियो र त्यस्तै 2063 सालको अन्तरिम संविधानमा पनि सबै जात जाति बराबरी हुन् भन्ने कुरालाई अघि सारिएको देखिन्छ। तर विडम्बनाको कुरा के छ भने यति हुँदाहुँदै पनि व्यवहारिक रूपमा दलित र उपल्लो दर्जाका मानिने जातिका बीच, उनीहरूको बीच अझै पनि समाजमा समानता कायम हुन सकेको देखिँदैन। अझै पनि माथिल्लो जातको केटाले तल्लो जातको केटी विवाह गरेमा आजीवन परिवारबाट विस्थापित भएर जीवन निर्वाह गर्नुपर्ने बाध्यता जिउका तिउ रहेको छ। अझै भनौँ, यही जात जातिकै कुरालाई लिएर प्रेम गर्ने प्रेमी जोडीहरूको हत्या भएको उदाहरणहरू त हाम्रो समाजमा प्रत्यक्ष अनगिन्ती रहेका छन्। यस्ता घटनाहरू गन्दै जाने हो भने त सय हजार लाख पनि गर्छ। मानिस अझै पनि कतिसम्म अशिक्षित छन् भन्नेको परिणाम यही हो जस्तो लाग्छ मलाई। यदि यस्ता घटनाहरू दोहोरिरह्यो भने हाम्रो देशको विकास कहिले हुने? माथिल्लो जात भनिनेहरूको घमण्ड आखिर के का लागि? एक दिन सबै मरेर जानु नै छ, रित्तो हात यही माटोमा मिल्नु छ। दलितले छोएको पानी अछुत भयो रे। कतिपय ठाउँमा अझै पनि उनीहरू कुनै भान्सा अथवा कुनै मन्दिरमा पसे सिङ्गो गाउँ समाज नै मिलेर उनीहरूमाथि कुटपिट गरिन्छ, उनीहरूमाथि निशब्द गाली प्रयोग गरिन्छ। यस्ता मस्तिष्क भएका मानिसहरूलाई मेरो एउटा प्रश्न, किन सास फेरिरहेका छौ अहिलेसम्म? कुन आधारमा सास फेरिरहेका छौ अहिलेसम्म? ए हजुर, सास पनि नफेरी बक्सियोस् अब हजुरहरू, किनभने हजुरहरूले फेर्ने त्यो सासमा पनि ती दलितको सास मिसिएको छ। यस्ता मानिस त मानिस होइनन्, मानिसको नाममा पशु हुन्, पशु। यदि मानिस हुन्थे भने त उनीहरूमा विवेकता हुन्थे, उनीहरू चेतनशील हुन्थे र सही र गलत छुट्याउन सक्थे। तर श्रोतागण, हामी त मानिस हौ, हामी त चेतनशील प्राणी हौ, हामीलाई भेदभाव गरेको मन पर्दैन। त्यसैले परिवर्तन अब हामीबाटै सुरु गर्नुपर्छ। हाम्रो विचारमा परिवर्तन ल्याउनुपर्छ, धार्मिक सिद्धान्तमा परिवर्तन गर्दै जानुपर्छ। व्यासनमा बसेर महाभारत, वेद, पुराण आदि पढ्न, धार्मिक कार्य सञ्चालन गर्न ब्राह्मण जातिलाई चाहिँ उत्तिकै उत्तिकै सुविधा दलित जातिलाई पनि दिनुपर्छ, उनीहरूलाई पनि महत्त्व दिनुपर्छ। राज्यभरिका हरेक मन्दिरहरूमा उनीहरूको प्रवेश स्वीकार्य हुनुपर्छ। दलित जाति अनेक जातिभन्दा अलग होइनन्, उनीहरू पनि मानव समुदायका एक अभिन्न अङ्ग हुन् भन्ने कुराको अस्तित्व बोध गराउनुपर्छ। र अन्त्यमा, जातको आधारमा कोही मानिस पनि ठुलो र सानो हुँदैन। यो जातको सङ्कीर्ण घेराभित्र रुमलिएर बस्ने मानिस कहिले पनि ठुलो हुन सक्दैन। जातले मानिस ठुलो हुन्छ भन्नु त बडप्पन देखाउनु मात्रै हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चाहे जुनसुकै हुन्, उनीहरू एउटै हुन्, उनीहरू समान छन्। काटे जसको पनि रगत रातै निस्किन्छ, सबैलाई पीडा हुन्छ, सबैको आत्मसम्मान हुन्छ र त्यो आत्मसम्मानमा चोट पुर्याउने अधिकार छैन हामी कसैलाई पनि। मानवताको हैसियतले हाम्रो कर्तव्य भनेको सबैलाई सेवा गर्नु हो, सबैलाई सम्मान दिनु हो। त्यसैले यो जातीय भेदभावभन्दा धेरै माथि उठेर हामी सबै एउटै हौ, हामी सबै नेपाली हौ भन्ने भावना हामी भित्र राखौँ, सबैलाई बराबर अवसर प्रदान गरौँ। म ढुक्क छु, यदि दलितले पनि अवसर पाए भने उनीहरू पनि विभिन्न क्षेत्रमा अग्रणी देखिनेछन्। त्यसैले दलित वर्गको सबलीकरण आजको आवश्यकता हो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you Asma Palli.